म उहिले मरिसक्थेँ, तर उहाँ फेरि फर्केर आउनुहुन्छ कि भनेर आशमा बाँचेको छु। तर उहाँलाई छिटोभन्दा छिटो छुटकारा गरिदिनुहोस्, नत्र म आफ्नो आत्महत्या गरेर मर्न सक्छु।
म आफै नि यस्तै यस्तै भई सम्झाएको छु यता उता बाउजूलाई नि यस्तो नगर्नु बाउजू, दाइ छुट्छ एक दिन भन्छु दाइलाई नि, दाइ छुट्नुहुन्छ बाउजूले त्यति त्यस्तो गर्नुहुन्छ छुट्नुहुन्छ भने सम्झाउँछु यता उता। उता दाइसँग त्यसो बाउजूले मलाई फोन गरिराख्नुहुन्छ, भेट्छु आउनुहुन्छ बाउजू नि।
हामीले इच्छा अनुसार बिहा गऱ्यो भनेर गएका थियौँ र मलाई उहाँले केही हामी शारीरिक सम्बन्धै भएको छैन, केही उहाँले मलाई केही पनि गर्नुभएकै छैन भनेर भने। त्यसमा मलाई तँलाई यस्तो बोलेपछि बोल, नत्र तँलाई हान्छौँ, झुन्नाएर तँलाई बित्छौँ भन्नुभयो। अनि त्यसपछि म डरले के बोलेँ आफैलाई थाहै छैन।
महिला भएकै कारणले गर्दा अन्यायमा परी होला, बालबालिका भएकै कारणले अन्यायमा परी होला भनेर जुन खालको गलत तरिकाले चाहिँ एउटा केटा मान्छेलाई थुन्ने खालको काम भयो, त्यो कामले कानुनबाट पनि एउटा न्यायालयबाट पनि अन्याय भएको छ।
मेरो दाइ र उहाँबिच त्यस्तो केही त्यस्तो गल्ती नगरी, त्यस्तो उहाँबिच त्यस्तो गल्ती केही नभए हुँदा नि किन मेरो दाइलाई किन त्यस्तो 12 वर्ष कैद त्यस्तो कैद बनाई त्यही जेलमा राखिरहेछन्।
जस्तो तपाईँले अब तपाईँले सहमतिमै बिहे गर्नुभयो होइन त, बिहे गर्नुभयो, अब जबरजस्ती करनीको मुद्दा चाहिँ पर्यो भनिसकेपछि तपाईँहरू बिचमा शारीरिक सम्बन्ध भएर त्यो मुद्दा पर्या देखियो नि त कानुन अनुसार त, त्यस्तो भयो कि भएन के भयो भन्नुहोस् त ठ्याक्कै।
सक्नुहुन्न, केही खाना नि खानुहुन्न, कति दाइ जेल परेदेखि खाना नि खानुहुन्न, केही गर्नुहुन्न, बिरामी परे त्यसै सुइटासुटी गर्नुहुन्छ। अनि यता आमा बुवालाई सम्झाउने कि बाउजूलाई सम्झाउने कि उता दाइले त्यही नानी म त सक्दैन, मानसिक कमजोर भएर छु नानी भन्छ, बाहिर बहिनी हुनुहुन्छ सानो सानो, बाहिर बहिनीलाई सम्झाउने कि दाइलाई सम्झाउने कि उहाँलाई सम्झाउने। दाइको बिना गल्ती बिना केही गल्ती गरेन केही अथवा त्यस्तो करनी उहाँमाथि त्यस्तो करनी गरेको थियो भने त मेरो दाइले त्यत्रो सजाय भोग्ने नि ठिकै हो। अनि मेरो दाइले केही गल्ती गरेको छैन, त्यस्तो त्यस्तो कुरा नि किन त्यत्रो 12 वर्ष गयो त्यस्तो त्यस्तो बनाइराखिदियो मेरो दाइलाई। के हामी गरिबहरूलाई त्यो गरिब बनेर त्यो दलित बनेर किन त्यस्तो खेलौना बनाइदियो भने कि के हो? हाम्रो लागि नि त्यस्तो केही गर्नु सक्ने केही हुन सक्ने गरिदिनु। त्यस्तो उहाँ हुने बेला नि वकिल न्यायाधीशलाई भने दोकबिन्ती सर किन यस्तो गर्नुहुन्छ हाम्रो दाइलाई, हुन्छ तिम्रो दाइले गल्ती गरेको छैन क्या, हुन्छ हुन्छ भन्नुहुन्थ्यो, केही बोल्न सकेन। अनि उनीहरूले एक्कासी भन्छस् कि नै भन्ने हक्लाउने त्यस्तो धम्काउने गर्नुभयो। म कहिले पनि त्यस्तो भएको थिइनँ, पुलिसदेखि डर लाग्थ्यो मलाई झन्। अनि एक्कासी त्यस्तो भन्ने बेलामा उनीहरूले जे जे भन्छन् अँ त्यही त्यही हो भने, अनि उनीहरूले के के भएको नभएको त्यस्तो लेख्दैछन् त्यस्तो गराइछन्।
सबैजनालाई मेरो नमस्कार। मेरो नाम चाहिँ नि सपना परियार।
अलि जोरले बोल।
मेरो घर चाहिँ नि भूमि गाउँपालिका वडा नम्बर 4 काँडामा पर्छ। म यहाँ आउनुका कारण मेरो दीपक सुनाम र मेरो प्रेम भएको कारणले हामी विवाह गरेका थियौँ। अनि विवाह गरेकोमा उहाँलाई मलाई बलात्कारी आरोप लागेको, जबरजस्ती गरेको आरोप लागेको र उहाँ अहिले 12 वर्ष कैद कारागारमा चलानी गए भइसकेको छ। त्यसैले उहाँलाई अन्याय भएको कारणले म उहाँलाई न्याय दिनु पर्यो भनेर म यहाँसम्म आएकी हो।
अलिकति नजिक आइज।
खास घटना के हो भनेपछि 2080 साल जेठ 11 गतेका दिन दीपक सुनाम र म विवाह गर्ने निर्णय गऱ्यौँ। निर्णय गरिसकेपछि उहाँ आधा बाटो आउनुभयो र म पनि आधा बाटो आइसकेपछि हामी दुवैजना गाडीमा चढेर गएका थियौँ। ठिक 7 बजे उहाँको घरमा पुग्यौँ र घरमा पुगिसकेपछि उहाँको बुवा आमाले सोध्नुभयो। अनि उहाँको बुवा आमाले सोधिसकेपछि तिमीहरू कसैलाई सोधेर आयो कि भागेर आयो भनेर सोध्नुभयो। अनि हाम्रो दुवैजनाको प्रेम थियो। अनि हामी प्रेम थियो, हामी फोन गरेको प्रेम गरेको 2-3 वर्ष भइसकेको थियो। अनि हामी भागेर आएका हौ भनेर भन्यौँ। अनि त्यसपछि दीपक सुनामको बुवाहरूले आमाहरूले भन्नुभयो, नानीको बुबा आमाले हाम्रो गाउँघरतिर राजु बिराजु खुटाउनुहुन्छ, त्यसैले नानीको बुवा आमाले राजु बिराजु खुटाइसके आउनुभयो र लगन हेरेर भित्राउला भन्नुभयो। अनि त्यसपछि हामी मेरो त्यो दीपक सुनामको जेठा दाइले मेरो दिदीलाई विवाह गर्नुभएको छ।
त्यसैले दिदी सुत्केरी भएको कारणले म दिदीको कहाँ बसेको थिएँ र उहाँले मलाई जबरजस्ती गर्नुभयो भनेर कसरी ठहरियो। अनि उहाँले मलाई केही गरेकै हुनुहुन्न थियो। अनि त्यसको भोलिपल्ट बुबा आमा गइसकेपछि मलाई सोध्नुभयो, कसैले त खुसीले आयोस् कि कसैले तानेर ल्यायो हुन् भनेर सोध्नुभयो। अनि त्यसपछि म उहाँसँग प्रेम थियो अनि हामीले बिहे गर्न निर्णय लियौँ। अनि हामी भागेर आएको। म खुसी नै राजी छु, उहाँलाई जीवनसाथी नै ठान्छु, म उहाँलाई धेरै प्रेम गर्छु भनेर भने। अनि बुबा आमाहरू फर्केर आउनुभयो। अनि त्यसपछि फर्केर आइसकेपछि त्यसको 15 गतेसम्म तिमीहरू यहाँ बोलाएको टाइममा आऊ भनेर भन्नुभयो। अनि त्यसपछि यति छिटै किन बोलाउनु भयो त, अब हाम्रो प्रेमलाई छुटाउनुहुन्छ होला, हामीलाई छुटाउनुहुन्छ होला भनेर डरले हामी आएनौँ। त्यसपछि आमाले रिसले जिल्ला प्रहरी कार्यालयमा उजुरी गर्नुभएछ। उजुरी गरिसकेपछि अचानक हामीलाई पुलिसले समाती ल्याउँदा मेरो होसै थिएन। म कहिले त्यस्तो फन्दामा परेको पनि थिएन र मलाई कानुनी रूपमा केही थाहा पनि थिएन। अनि त्यसपछि म अचानक त्यो सोधपुछ भयो। सोधपुछ भइसकेपछि हामीले इच्छाअनुसार बिहे गऱ्यौँ भनेर गएका थियौँ र उहाँले केही हामी शारीरिक सम्बन्धै भएको छैन कि उहाँले मलाई केही पनि गर्नुभएकै छैन भनेर भने। त्यसमा मलाई तँलाई यस्तो बोलेपछि बोल, नत्र तँलाई हान्छौँ, झुन्नाएर तँलाई पिट्छौँ भन्नुभयो। अनि त्यसपछि म डरले के बोलेँ आफैलाई थाहै छैन र त्यस्तो भएको नभएको बोल्न पठाएर सही छाप गर्न लगाउनु भयो। त्यसपछि म आफूले माया गर्ने आफ्नो जीवन साथीलाई न म छेउमा बसेको बेला चिन्न सकेको थिएन सही छाप गर्दाखेरि। अनि अचानक त्यस्तो चिन्न सकेकै थिएन। अनि चिन्न सकेकै थिएन। अनि अचानक हामीलाई त्यस्तो हुँदा म बेहोस तालमा थिएँ र मैले जीवनसाथी ठानेको मेरो दिपक सुनामलाई मैले चिन्न सकेको थिएन। त्यसपछि बिस्तारै बिस्तारै अदालतमा पेस भइसकेपछि अदालतमा पनि न्यायाधीशले मेरो कुरै सुनिदिएनन्। तर मैले उहाँले केही गर्नुभएको छैन, उहाँ अन्यायमा हुनुहुन्छ, उहाँले न्याय दिनु पर्यो, निर्दोष हुनुहुन्छ, उहाँले न्याय पाउनु पर्यो भन्दा पनि मेरो कुरै सुनेनन्। त्यसैले म यहाँसम्म आएकी हुँ। उहाँलाई किन त्यस्तो निर्दोष भन्दा पनि किन 12 वर्षसम्मको फसाएको हो त? अनि उहाँलाई न्याय दिनु पर्यो, अन्यायमा परेको। म उहाँलाई धेरै माया गर्छु, तर उहाँलाई छुटाइदिनु भयो म आत्महत्या गरेर पनि मर्न सक्छु। मलाई गाउँघरमा पनि बिहे गरेर गएको होस् भनेर मलाई गिज्याउन थाल्छन् मेरो साथीहरूले। मेरो साथी प्यारो साथीहरू पनि टाढा बन्दै गए। मलाई मानसिक तनाव बढ्न थाल्यो। अनि म पढाइमा पनि ध्यान नदिएर म अहिले 10 कक्षामा पढ्छु, पढाइमा पनि ध्यान जाँदैन, दिपकको सम्झनामै बसिरहेको छु। र म उहिले मरिसक्थेँ, तर उहाँ फेरि फर्केर आउनुहुन्छ कि भनेर आशमै बाँचेको छु। तर उहाँलाई छिटोभन्दा छिटो छुटकारा गरिदिनुहोस्, नत्र म आफ्नो आत्महत्या गरेर मर्न सक्छु। अनि मेरो मम्मीलाई पनि मुद्दा फिर्ता लिन्छु भनेर उहाँ मम्मीको पनि कुरै सुन्नु भएन न्यायाधीशले अदालतमा। अनि उहाँलाई ठिक छ, हामी कानुन मिचेर विवाह गऱ्यौँ, उसलाई बाल बुट्टा लाग्नु पर्ने, त्यस्तो जबरजस्ती करनी गरेको भनेर किन 12 वर्षसम्म थुनिएको छ त? उहाँलाई छिटोभन्दा छिटो छुटकारा गरिनु पर्यो, नत्र म आत्महत्या गरेर पनि मर्छु। मलाई संसारमा मुख देखाउने लाज पनि भइसकेको छ। अनि उसले विवाह गरेको लगेको अनि तैँले त किन जेलमा फसाइस् त भनेर गाउँघरकाले सोध्न थाल्छन्, मलाई देखे पछि कुरा काट्न थाल्छन्। अनि म गाउँघरमा के गरेर बस्नु, मलाई बस्नै अप्ठ्यारो भएको छ। उता दिपक सुनामको घरमा बस्छु त के बस्छु, कहिले के बस्छु, अनि यता पनि बसेको अन्त बिचमा मेरो कहीँ जाने ठाउँै छैन। अनि त्यो मैले उहाँलाई छिटोभन्दा छिटो छुटकारा गरिदिनु पर्यो, अनि अन्यायमा परेकोलाई न्याय दिनु पर्यो, न्याय दिनु पर्यो। उहाँलाई छुटकारा दिनु भएन म आत्महत्या झुन्डेर पनि मर्न सक्छु। मेरो यी दुई चार शब्द यति।
म चाहिँ मेरो दाइको लागि केही पहिले कति बोले, कति वकिलसँग ढोक बिन्ती गरेँ मेरो दाइको लागि, कसैले न्याय सुनिदिन्छन् कि भनी, कसैले सुन्दैन जति जे गर्दा नि। अनि म चाहिँ मेरो दाइको लागि केही बोल्न चाहन्छु। मेरो दाइ र उहाँबिच त्यस्तो केही त्यस्तो गल्ती नगरी, त्यस्तो उहाँबिच त्यस्तो गल्ती केही नभए हुँदा नि किन मेरो दाइलाई किन त्यस्तो 12 वर्ष कैद, त्यस्तो कैद बनाई त्यही जेलमा राखिरहेछन्? किन उहाँ र उहाँको बिच त्यस्तो नराम्रो केही भएको नि, के भएको भए नि त हुन्थ्यो। उहाँको केही भएको थिएन, दुइटाको माया प्रेम थियो, 3-4 वर्षसम्म राम्रो सम्बन्ध थियो, त्यस्तो नराम्रो सम्बन्ध थिएन। दाइ र बाउजूको इच्छा बिच दुईजना आउनुभयो, हाम्रो दाइ बाउजूले भनेर लिन आउनुभयो। अनि घरमा आएपछि हामी आमा बुवाले नि हामी सोध्यौँ, भागेर आएको छौ, आमा बुवा आएको छैनन्, अनि तिमीहरू सँगै बस्नुहुन्न, तिमीहरू उता के तिम्रो आमा बुवा आएपछि हामी सोध्छौँ, अनि त्यस अनि लगन नि हेर्छौँ, अनि दुइटा सँगै बसौला भन्नुभयो। अनि बाउजू नि हामीसँग बस्नु भएन, आफ्नै हाम्रो ठुलो दाइले फेरि उहाँको दिदी आफ्नै दिदी बिहा गर्नुभएको छ। अनि उहाँको दिदी बिहा गरेपछि उहाँ भर्खर सुत्केरी हुनुभएको थियो बाउजू नि। अनि बाउजू नि भर्खर सुत्केरी हुनुभएको छ, नानी तिमी त्यहीँ बस, आफ्नै दिदी हो, स्याहार सुसार गरौला। अनि लगन हेरेर अनि उतादेखि माइती उतादेखि आउँछन्, अनि तिमी दुईजनाको बिहा गरिदिउँला भनी दुईटा राम्रै नै थियो। अनि हुन्छ भनी स्वीकार्नुभयो बाउजूले नि। अनि त्यति स्वीकार्दा नि उता मामा माइजू आउनुभयो, आएर छोरी किन आइस् त, जबरजस्ती तानेर ल्याउन् कि त आफै इच्छाले आयो छोरी भन्नुभयो। अनि उहाँ म आफै इच्छाले आएँ, आमा बुवा म हामी र ऊ बिच दुइटाको प्रेम थियो, 3-4 वर्ष भएको थियो, हामीलाई नि थाहा थियो दुइटा त्यस्तो गर्नुहुन्थ्यो भने दुइटाको राम्रो माया प्रेम थियो। अनि हामी दुइटा नै आए हम, अनि धेरै भयो, अनि धेरै त्यस्तो हुँदा आइगयौँ हामी दुइटा भागेर, आमा बुवा गल्ती भयो के गर्नु, म हजुरहरूलाई नसोधी आएँ, यस्तो गरी आएँ भनी भन्नुभयो। अनि हुन्छ छोरी राजी खुसी छस् भने त यहीँ बस, हुन्छ हामी लगन हेर्नु यता नि हामी जान्छौँ, अनि हामी बोलाए टाइममा छिट्टै आउनुहुन्छ भन्नुभयो। अनि जाने बेला आमा बुवाले हुन्छ भन्नुभयो। अनि 15 गते नै बोलाउनु भयो उहाँ दाइ र बाउजूलाई 15 गते नै बोलाउनु भयो। बोलाउने बेला दाइ र बाउजूले हामीलाई भर्खर किन छिट्टै बोलाउनु भयो, हाम्रो दिन लगन भएको छैन, हामी भित्रै घरभित्र नै छैनौँ, किन छिट्टै बोलाउनु भयो भन्नुभयो। अनि भन्ने बेला दाइले नि छिट्टै त्यस्तै गरी बोलाउनु भयो भने भोलि नै जाम्ला, नत्र आज नजाम, छुटाउनुहुन्छ होला हामी दुइटा बिच, हामी त्यस्तो माया प्रेम हामी छुट्न चाहन्नौँ, किन त्यस्तो गर्नुहुन्छ बुवा आमा भनी त्यस्तै गर्नुभयो। दाइलाई नि सम्झन्थ्यौँ, मेरो बाउजूलाई नि सम्झन्थ्यौँ, किन त्यस्तो गर्नुहुन्छ, राम्रै हुन्छ होला, जानु होला, छुटाउनु हुन्न त्यस्तो गरी भनी भोलि जाने भन्ने भएको थियो। त्यही जाने भन्ने दिन एक्कासी उतादेखि चौकीदेखि फोन आयो, अनि दाइलाई खोज्न आयो पुलिसहरूले, अनि बाउजूलाई नि खोज्न आए। अनि उहाँ एकैछिन काम छ जाम, अनि उहाँ गएपछि तिमीहरूलाई छुटाउन्नन्, केही गर्दैनन्, उहाँ लगेपछि बालविवाह किन गर्यो भन्छन्, अनि केटालाई 1-2 दिन राख्छन्, अनि तँलाई घर लिन्छन्, अनि दुइटा बाटोदेखि आन्छौ, सँगै फेरि भेट्यो भने केही हुन्न भन्नुभयो। अनि उहाँ दुइटा सरासर हुन्छ भन्नुभएछ। बाउजूलाई फेरि त्यस्तो भन्नुभएछ, छुट्छ केही चिन्ता नगर, छुट्छ तेरो दाइ, तेरो के अरे दिपक तेरो प्रेमी छुट्छ, केही नगर भनी बाउजूलाई सोध्नुभएछ। अनि किन यस्तो उस्तो भने बाउजूलाई त त्यो पुलिस प्रशासनले डर धम्की दिई, किन यस्तो जबरजस्ती करनी लग्या हो, यस्तो हो कि होइन भन् भन्ने बेला बाउजूलाई केही नबोल्ने बेला बन्छिस् कि तँलाई खुट्टा माथि तल माथि गरेर बाँधेर कुट्छौँ तँलाई त, किन त्यस्तो मुद्दा हाल्ने बेला त्यस्तो गरी हाल्दैछन् तेरो आमा बुवाले, त्यस्तै बनाउनु परेन, बन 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 भन्दै उता बाउजूलाई भन्नुभएछ। अनि बाउजूले बिचरा भन्नुहुन्थ्यो, म तिम्रो दाइलाई नि चिन्न सक्दैन, त्यही हुट्टी हुनुहुन्थ्यो, चिन्न सकिनँ, त्यही मेरो आमा हुनुहुन्थ्यो, चिन्न सकेन, के गर्ने म त होसै पाइनँ, के के भने थाहै छैन, केही बोल्न सकेन। अनि उनीहरूले एक्कासी भन्छिस् कि नै भन्ने हक्लाउने त्यस्तो धम्काउने गर्नुभयो। म कहिले पनि त्यस्तो भएको थिइनँ, पुलिसदेखि डर लाग्थ्यो मलाई झन्। अनि एक्कासी त्यस्तो भन्ने बेला म उनीहरूले जे जे भन्छन् अँ त्यही त्यही हो भने, अनि उनीहरूले के के भएको नभएको त्यस्तो लेख्दैछन्, त्यस्तो गराइछन्।